उपस्थित पत्रकार साथीहरू, सर्वप्रथम त यो प्रेस सेन्टर नेपालको पाँचौं अधिवेशन शानदार रूपमा विवादरहित छलफल गरेर तपाईहरूले व्यवस्थित रूपमा टुङ्गो लगाउनु हुनेछ भन्ने शुभकामना सहित यो अधिवेशनको हार्दिक शुभकामना, सफलताको शुभकामना प्रकट गर्न चाहन्छु। र यहाँहरूले राम्रो छलफल गरेर तपाईहरू भएमध्येबाट सहमतिका आधारमा, सकेसम्म सहमतिका आधारमा, नसके अरू विकल्प खोज्ने प्रचलन हुन्छ। हामी पार्टीको पनि अस्ति दुई तिन चार फेरि स्थायी समितिको बैठक बसेका थियौँ। सहमतिका आधारमा नेतृत्व चुन्ने कुरालाई पहिलो प्राथमिकता भनेका छौँ र यहाँ तपाईँहरूलाई पनि सहमतिका आधारमा तपाईँहरूबाट एउटा नेतृत्व निर्माण गर्नुहुनेछ र त्यसको पनि म शुभकामना दिन चाहन्छु। पत्रकार साथीहरू, यहाँ अलिअलि केही विषयहरू कोमलजीले राख्नुभयो र अरू साथीहरूले पनि राख्नुभयो। मलाई पनि पुराना केही कुराहरू याद भयो र कतिपय पत्रकार र लेखन कुराहरूमा कहिलेकाहीँ जोडिने, आजभोलि त्यो विधा घटेको छ। अर्कै संस्कार र संस्कृतिमा अलिकति बढी हामी पनि अलिकति बढी विचलित हुँदै गएका छौँ। रातभरि लेख्ने, पढ्ने, वैचारिक कुराको अभ्यास गर्ने अलि बढी चाहिँ हाम्रो त्यति बेला अभ्यास हुने गर्थ्यो। र धेरै साथीहरू जसको कुनै पनि विश्वविद्यालय वा कुनै पनि स्थापित शिक्षण संस्थाबाट कुनै पनि त्यस्तो प्रकारको मान्यता प्राप्त सर्टिफिकेट नलिएका तर आन्दोलनमा लागेका व्यक्तिहरूको अहिले पनि खोजेर हेर्नुभयो भने, संस्मरण हेर्नुभयो भने, नेपाली विषय पढेको, पिएचडी गरेको डाक्टरले गरेको चाहिँ समीक्षाभन्दा निकै राम्रो शब्दहरू लेखेर संस्मरणहरू लेख्ने गरेका त्यति बेलाका पृष्ठभूमिहरू छन्। अहिले पनि पढ्दा, अस्ति मैले एक दिन खोजेर पढेँ कहीँ भेटेर, यति राम्रा सुन्दर प्रस्तुतिहरू थिए त्यति बेला। तर त्यो लेख्ने लेखकहरू आफै चाहिँ वैचारिक हिसाबले त्यति बेलाको आन्दोलनको राप र तापको बिचबाट अगाडि बढेर त्यस प्रकारका लेखनहरू, विचारका कुराहरूलाई अगाडि बढाएको पृष्ठभूमि हामीसँग छ। त्यही सन्दर्भमा यहाँ स्मरण गराउनु भयो, धेरै साथीहरूले धेरै मेहनत गर्नुभयो। एउटा चरणमा स्वाभिमान साप्ताहिक पत्रिका हामीले सल्लाह गरेर यहाँ चलायौँ। हरेक अङ्कमा मैले पनि आर्टिकलहरू लेख्ने गर्थेँ। कोमलजीहरूले, थमनजी आज हुनुहुन्न हाम्रो बिचमा, निकै मेहनत गर्नुभयो, अरू साथीहरू पनि मेहनत गरेर त्यसलाई हामीले अगाडि बढाएका थियौँ। पछि अब दमनको बेलामा त्यसलाई छेदविच्छेद बनाएर त्यसलाई निरन्तरता हामीले दिन सकेनौँ। त्यसपछि पनि यहाँ धेरै प्रयत्नहरू भएर सञ्चार क्षेत्रलाई अगाडि बढाउनुको निम्ति थुप्रै थुप्रै प्रयत्नहरू यहाँका साथीहरूले गर्नुभयो। यी सबै कुराहरूको आज आएर यो प्रेस सेन्टरले यी सबै कुराहरूको ऐतिहासिक समीक्षासहित नयाँ प्रकारले आजको बदलिएको परिस्थितिमा अगाडि बढ्ने सङ्कल्प गरेको छ। यहाँ स्वागत गर्ने क्रममा जुन एकदमै सुस्पष्ट प्रकारले हाम्रो बारेमा, अहिलेको हाम्रो अवस्थाको बारेमा, चरित्रको बारेमा, आगामी जिम्मेवारीहरूको बारेमा जुन शब्दहरू प्रस्तुत गर्नुभएको छ त्यो निकै मननयोग्य छ। हामी उहाँले प्रकट गरेका स्वागतको कार्यक्रममा प्रकट गरेका कुराहरूलाई हामीले सबैले आत्मसात गरियो भने धेरै कुरा त्यसले हामी सचिनको निम्ति मद्दत गर्छ। र यही कुरालाई प्रेस सेन्टर नेपालले आफ्नो भावी योजनाको रूपमा आफूलाई चाहिँ अगाडि बढाउनेछ। प्रेस युनियन र प्रेस चौतारी र अरू पनि प्रेससित सम्बन्धित सङ्गठनहरूसित सहकार्य गरेर पोखरा जस्तो मोफसलको क्षेत्रमा पत्रकारिताको निकै महत्त्वपूर्ण विकास गरेको यो ठाउँमा तपाईँहरूले चाहिँ फरक प्रकारले सहकार्य गरेर अगाडि बढ्नुहुनेछ। यही शुभकामना पनि म यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। अब पत्रकारिता भन्दा बित्तिकै त्यसले एउटा निष्पक्षताको माग गर्छ। निष्पक्षता, पत्रकार र पत्रकारिता भन्दा बित्तिकै कसैलाई उचाल्ने र पछार्ने होइन, निष्पक्षताको त्यसले माग गर्छ। दोस्रो, विश्वसनीयताको माग गर्छ। विश्वसनीयता हुनु पर्यो। कुनै पनि न्युज हामीले दियौँ भनेदेखि त्यो न्युजको चाहिँ विश्वसनीयता छ कि छैन, छैन भने गलत प्रकारको पुष्टि नहुने प्रकृतिको न्युज हामीले लेख्यौँ भनेदेखि त्यसले राम्रो म्यासेज दिँदैन। त्यस कारणले दोस्रो चाहिँ पत्रकारिताको धर्म भनेको विश्वसनीयता हो। अब तेस्रो, जनपक्षीयता वा उत्पीडनका विरुद्धमा जनताले चलाएको आन्दोलनको पक्षधरता हुनुपर्छ। आजको संसारमा खालि चाहिँ तपाईँको साहित्य, कला, संस्कृति, पत्रकारिताले भएको कुराको चाहिँ कलात्मक प्रस्तुति मात्रै होइन, त्यसको दिशाबोधको पनि आवश्यकता हुन्छ। हामी भविष्यमा के गर्न चाहन्छौँ भन्ने कुरा र के को निम्ति काम गरेका छौँ भन्ने कुराको वैचारिक चाहिँ दार्शनिक उत्प्रोत हुन सकेन भनेदेखि हामी अगाडि बढ्न सकिन्न। त्यो भनेको पत्रकार जगतमा काम गर्ने साथीहरूले पनि मानव जातिमाथि भएका सबै प्रकारका उत्पीडनहरूको पक्षमा र उत्पीडित पक्षले गर्ने आन्दोलनको समर्थनमा राज्यको तर्फबाट भए गरेका गतिविधिहरूलाई पनि त्यो रूपमा प्रकट गर्ने हिसाबले जनताको पक्षमा यसले चाहिँ काम गर्नुपर्छ। तेस्रो कुरा यो हो। चौथो चाहिँ समय सापेक्षता पनि हुन पर्यो। समय सन्दर्भ मिल्ने, समय सापेक्षता र आजको अबको र अब अगाडि बढ्ने कुरा। हिजोको इतिहासको चाहिँ कथा व्यथा सुनाएर मात्रै पुग्दैन। युग र परिस्थिति निकै प्रवाहमा अगाडि बढेको छ। हामीले पढ्ने लेख्ने बेलामा, हामीले अध्ययन अध्यापन गर्ने बेलामा अथवा कोमलजीहरूले पत्रकार सुरुवात गर्ने बेलामा हातमा स्मार्ट मोबाइल थिएन। त्यति बेला लेटर प्रेस थियो। पछि मुस्किलले फरक प्रकृतिको कलर छाप्ने रङ्गिन प्रेस आयो, त्यो पनि निश्चित ठाउँमा मात्रै निश्चित व्यक्ति र व्यक्तित्वले मात्रै त्यसलाई प्रयोग गर्ने गर्थे। आज फरक छ, तपाईँहरूको सबैको हातमा स्मार्ट मोबाइल छ, संसार त्यहीँ छ, वेबसाइट र नेटका चाहिँ कतिपय कुराहरूले विश्वभरिलाई नै हामी एक ठाउँबाट सूत्रबद्ध गर्न सक्छौँ। र आजको पत्रकारिता भनेको चाहिँ सङ्गठित सुगठित कुनै कार्यालयबाट परिचालन गर्ने पत्रकारिताभन्दा माथि उठेको छ। त्यो भनेको व्यक्तिका हातमा छ। व्यक्तिले पनि आफ्नो सूचना लेनदेन गर्ने कुरा हक राख्छ, हातमा मोबाइल छ होइन, उसले चाहिँ तुरुन्तै त्यसलाई चाहिँ सम्प्रेषण गर्न सक्छ। त्यस कारणले आजको समय सापेक्ष युग सुहाउँदो तपाईँहरूले चाहिँ पत्रकारितालाई अगाडि बढाउनुपर्छ र यो पनि अर्को महत्त्वपूर्ण पक्ष हो। अब अर्को चाहिँ पाँचौँ कुरा लोकतन्त्र भनेर हामीले ल्याएका छौँ। पत्रकार साथीहरूलाई मेरो अनुरोध के छ भनेदेखि लोकतन्त्रको महत्त्वपूर्ण पक्ष भनेको चेक एन्ड ब्यालेन्स, त्यसलाई नेपालीमा तपाईँहरूले बुझ्नुहोला, र गल्ती गर्नेको आलोचना, चेक गर्ने र राम्रो गर्नेहरूको प्रोत्साहन गर्ने र निरन्तर खबरदारी गर्ने। खबरदारी सकारात्मक हुनुपर्छ। खबरदारी उद्देश्य नकारात्मक राखेर कसैका विरुद्ध व्यक्तिगत चाहिँ लान्छना, आरोप प्रत्यारोप लगाउने हिसाबले गरियो भने त्यसले राम्रो गर्दैन। त्यस कारणले लोकतन्त्रको चाहिँ सुन्दर अभिव्यक्ति भनेको चेक एन्ड ब्यालेन्स हो र त्यसको चाहिँ अभिव्यक्ति पत्रकारिताले गर्न सक्छ। र तपाईँहरूले चाहिँ त्यही रूपमा हामीलाई पनि खबरदारी गर्ने, जस्तो तपाईँहरूले हामी यहाँ क्याबिनेटका प्रदेशका हामी छौँ, हामीले काम गर्न सकेनौँ भनेदेखि सकारात्मक कुरा उठाइदिनु भयो भनेदेखि त्यसले हामीलाई शिक्षा दिन्छ, त्यसले हामीलाई काम कार्य सम्पादन गर्नुको निम्ति अगाडि बढाउँछ। र लेनिनको एउटा कोटेसन छ होइन, क्रिटिसिजम भन्ने कुरालाई उहाँले चाहिँ जहिले पनि प्रयोग गर्नुभएको थियो। काम कारबाहीमा एकरूपता, अभिव्यक्तिमा स्वतन्त्रता र काम गर्दाखेरि गल्ती गर्यो भनेदेखि त्यसको आलोचना लेनिनले भन्नुभएको थियो। त्यो अहिले पनि सान्दर्भिक छ। र आलोचना सकारात्मक उद्देश्य राखेर हुँदै नभएका कुरा, निष्पक्षै नभएका, प्रमाणित नभएका कुरा गरेर कसैलाई चाहिँ सिद्धाउने हिसाबले गरियो भने प्रमाणित हुँदैन। तर फेरि पनि कामको निम्ति, राम्रो कामको निम्ति चाहिँ खबरदारी गरियो भनेदेखि त्यसले चाहिँ काम गर्ने जिम्मेवारी प्राप्त गरेका निकायहरूलाई खबरदारी गर्ने काम गर्छ। त्यो चाहिँ लोकतन्त्रको अर्को पक्ष हो र तपाईँहरू पत्रकार साथीहरूले यो पक्षलाई पनि गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। अर्को चाहिँ सहकार्यता। पत्रकार भन्दा बित्तिकै विभिन्न प्रकारले खोलिएका सङ्गठनहरू छन्, सबैको चाहिँ साझा मुद्दाहरू छन्, साझा मुद्दा र साझा एजेन्डाहरू। अब आङ्गिकताको हिसाबले, विचार दर्शन दृष्टिकोणको हिसाबले आफ्नो पक्षधरता होला, तर फेरि पनि पत्रकारिता क्षेत्रका साझा मुद्दा र विषयहरू छन्। साझा मुद्दा र विषयहरूले कतिपय कुराहरू साझा रूपमा सम्बोधन गर्छ। जनताका सरोकारका विषयहरू, पत्रकारिताका हक अधिकारका कुराहरू, काम र कर्तव्यका कुराहरू जो साझा छन्, ती साझा विषयहरूमा एकअर्कामा तपाईँहरू बिचमा चाहिँ सहकार्य हुनुपर्छ। त्यो पनि पत्रकारिताको अर्को महत्त्वपूर्ण विषय हो। र अन्तिम मैले राख्न खोजेको चाहिँ पत्रकारिता भन्दा बित्तिकै यसले स्वायत्तताको माग गर्छ। राज्यको ऐन नियम र कानुनभित्र सबै नागरिक बस्नै पर्छ। कानुन फेर्नु पर्यो, ऐन फेर्नु पर्यो, नियमावली फेर्नु पर्यो भनेदेखि अर्को विधिद्वारा हामी जान्छौँ। तर प्रचलित कानुन र नियमभित्र रहेर स्वायत्त रूपमा आफ्ना चाहिँ पेसागत क्रियाकलाप र गतिविधिहरूलाई अगाडि बढाउने पत्रकारलाई चाहिँ स्वायत्तता रहन्छ र यो निष्पक्ष र स्वायत्तता संस्थाको रूपमा अगाडि बढ्छ। मैले बुझेको पत्रकारिताको यी महत्त्वपूर्ण विषय हुन् र तपाईँहरूले मैले व्यक्तिगत रूपमा यहाँ राख्न खोजेँ, तपाईँहरूको आफ्नो विधागत कुराहरू पनि होलान्। यो रूपमा अगाडि बढ्नुभयो भनेदेखि तपाईँहरूले चाहिँ यो आफ्नो क्षेत्रको पेसागत व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ।
फेरि पनि तपाईँहरू अगाडि बढ्नुहोला। हाम्रो आन्दोलनका मुद्दा र विषयहरूको समाप्ति भएको छैन। खालि हिजो गरेका आन्दोलनको कथा व्यथाहरूको पुष्टि गरेर के प्राप्ति गर्न सकिन्छ भनेर दौडधुप गर्ने होइन। अब फेरि अर्को आन्दोलनको फरक प्रकृतिको आन्दोलनको आवश्यकता छ। त्यो भनेको समाजवादी आन्दोलन हामीले संविधानमा भनेका छौँ। त्यो चाहिँ भिन्न रूपले भिन्न तरिकाले हुन सक्ला र त्यसको कहीँ न कहीँ त्यसको सङ्गठनात्मक स्वरूप, त्यसको वैचारिक स्वरूप, त्यसको कार्यक्रम स्वरूपको बारेमा नयाँ बहसको आवश्यकता छ। अझ मूलत त्यसको वैचारिक स्वरूपको बारेमा हाम्रो संविधानको प्रस्तावनाको पाँचौँ प्यारामा अबको देशको राज्य प्रणाली भनेको समाजवाद भनेका छौँ, तर हामी सङ्क्रमणकालमा त्यसको प्रारूपको बारेमा छलफल गरेका छैनौँ। तर कस्तो प्रकृतिको समाजवाद र हामी कसरी त्यसलाई प्राप्ति गर्छौँ भन्ने कुराको नयाँ बहसको आवश्यकता छ। पत्रकार साथीहरूले यो बहसलाई पनि अगाडि बढाएर यो छलफलको रूपमा नयाँ प्रकारले चाहिँ कतिपय कुराहरू अगाडि बढाउन जरुरी छ। तपाईँहरू चाहिँ त्यो रूपमा अगाडि बढ्नुहुनेछ भन्ने पनि म शुभेच्छा प्रकट गर्न चाहन्छु। र त्यसको साथसाथै यहाँहरूलाई यो छठ भर्खरै चाहिँ सुरुवात भएको शुभ दीपावली, नेपाल सम्बत, ईद, बकरीद लगायतका चाहिँ सबै रङ्गीन पर्वहरू छन्। हामीले रातो माला लगाउने गर्छौँ। शुभ दीपावली छ। अब विचार सिद्धान्तको हिसाबले हामी भौतिकवादी भए पनि संस्कार र संस्कृति भनेको संस्कार र संस्कृतिभित्र प्रवेश गरेका शोषणहरूको विरोध गर्ने हो हामीले, तर संस्कृतिकै हामीले विरोध गर्न सक्दैनौँ। नेपालीहरूकै महान चाडहरूको पूर्व सन्ध्यामा यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छु। र यो कास्कीले पत्रकारिताको क्षेत्रमा जुन हामीले कृष्णसेन लगायत थमनजी लगायतका साथीहरूको यहाँ माल्यार्पण गऱ्यौँ। कृष्णसेनले एउटा मिसन पत्रकारिता गरेर आफ्नो चाहिँ कुर्बानी र बलिदान गर्नुभयो। सेना र त्यति बेलाको दमनको अगाडि उहाँले जीवनको भिख माग्नु भएन। उहाँले निरन्तर तपाईँ हामीलाई निरन्तर जनताको परिवर्तन र मुक्तिको निम्ति जीवनको भिख नगरेर बलिदान गरेर उहाँले हामीलाई प्रेरणा दिनुभएको छ। उहाँ लगायतका साथीहरूले प्रेरणा दिनुभएको छ। ती महान शहीदहरूलाई हामीले सम्झँदै यो चाहिँ यहाँको पत्रकारिता क्षेत्रमा प्रेस सेन्टर नेपाल एउटा शक्तिशाली परिवर्तनको पक्षधर, अग्रगमनको चाहिँ पक्षधर, विगतका आन्दोलनहरूलाई पनि सम्झँदै यी सबै कामहरूको अगुवाई गर्न सकोस्, नेतृत्व गर्न सकोस्, त्यही प्रकारको शुभेच्छा यहाँहरूको बिचमा प्रकट गर्दै फेरि पनि अरू कतिपय समय हुँदाखेरि तपाईँहरूसित म छलफल चलाउनेछु। म आफ्नो तर्फबाट यही प्रदेशको तपाईँहरूकै चाहिँ भाइ साथी, यहीँबाट राजनीति सुरु गरेको, यहीँका धेरै साथीहरूसित सहकार्य गरेको हाम्रो थमनजीको परिवार हुनुहुन्छ, हामी सँगै बस्थ्यौँ। चिन्नुहुन्छ भनेर अहिले त्यहाँ सोध्नुभयो एकजना साथीले मलाई, हामी त सँगै एउटै डेरामा सँगै बस्थ्यौँ थमनजीसित, उहाँको घरमा धेरै पटक हामी गएका छौँ कोमलजीसहित। ती सबै पृष्ठभूमि पनि यो कास्कीको हकमा मलाई व्यक्तिगत रूपमा स्मरण छ। अर्थमन्त्री हुनुहुन्छ यहाँको। हामी कास्कीका धेरै ठाउँहरू सँगै चाहिँ डुलेका छौँ, धेरै बस्तीहरूमा, धेरै प्रतिकूल परिस्थितिमा यहाँको संस्कृति, यहाँको संस्कारको बारे पनि धेरै कुराहरूको मलाई जानकारी छ। काम विशेषले विभिन्न ठाउँहरूमा पछि गइयो। फेरि पनि प्रसङ्गवश तपाईँहरूसित यी सबै अन्तरङ्ग छलफल गर्ने अवसर मिल्नेछ। यो प्रेस सेन्टर नेपालको यो पाँचौँ अधिवेशनमा यो कार्यक्रममा निकै चाप थियो। हिजो अस्ति र झनअस्ति म निकै थकानको महसुस गरेर बेलुका आएर मात्रै मैले रेस्ट गरेर कपडा फेर्ने अवसर पाएँ। निकै चापका बिचमा पनि यहाँ साथीहरूले त्रिभुवनजी लगायत यहाँका पार्टीका साथीहरूले जुन आमन्त्रण गर्नुभयो र यो अवसर जुटाउनु भयो, आयोजक साथीहरूप्रति विशेष विशेष धन्यवाद प्रकट गर्दै यहाँको पत्रकारिता जगतमा मेरो चाहिँ क्षमताले मैले सहानुभूति र सहयोग गरेर हुने कामहरूको निम्ति म सहयोग गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु र प्रेसका समस्याहरू हल गर्नको निम्ति नेपाल सरकार क्याबिनेट स्तरको मन्त्री भएको हैसियतले सायद यहाँ पनि केही ऐन कानुनको कुरा, कतिपय नियमन गर्ने कुराहरू भर्खरै आजको सभापति गर्नुभएका साथीहरूले मलाई कानमा राख्नुभएको छ। त्यो पनि मैले यहाँ के हुँदैछ भन्ने कुराको जानकारी प्राप्त गरेँ। प्रेसलाई नियमन गर्ने हो, प्रेसलाई अङ्कुश लगाउने होइन, निरुत्साहित गर्ने होइन। नियमन गर्ने कानुन प्रणाली पद्धतिभित्र रहने कुरालाई हामी सबैले कानुन मान्नुपर्छ, तर यसलाई खुम्च्याउने, यसलाई अपमानित गर्ने, यसलाई चाहिँ कुण्ठित पार्ने, यसलाई चाहिँ कतिकति अलिकति अगाडि बढ्न नदिने प्रकारका जुन प्रवृत्तिहरू छन् ती प्रवृत्तिहरूलाई हामीले रोक्दै सङ्घीय सरकारको तर्फबाट पनि प्रेसका समस्याहरूलाई हल गर्नको निम्ति म आफ्नो तर्फबाट सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै पुनः यहाँहरूलाई सबै चाड पर्वहरूको पूर्व सन्ध्यामा हार्दिक हार्दिक शुभकामनासहित मेरा संक्षिप्त भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।